नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन घोषणासँगै कामचलाउ हैसियतको शेरबहादुर देउबा नेतृत्वको सरकारले यति बेला राज्य कोषमा भार र दूरगामी असर पर्ने खालका निर्णयहरू गरेको छ भनेर आरोपहरू लागिरहेको अवस्था छ। सरकारले अहिले गरेको निर्णयले कुनै राजनीतिक उपलब्धि प्राप्त हुन्छ अथवा मुलुकमा आर्थिक भार बढ्दैन अथवा आर्थिक भार बढाउँछ र यसले दीर्घकालीन राज्यको कोषमा असर पुग्छ कि पुग्दैन? वास्तवमा सरकारले गरेका निर्णयप्रति कर्मचारी तन्त्रको नेतृत्वको भूमिका खेल्ने व्यक्तिले त्यसलाई कन्ट्रोल गर्न सक्छ या सक्दैन? समग्रमा वर्तमान सरकारले गरेका निर्णय, आगामी सरकारका लागि देखिएको चुनौती र कर्मचारी तन्त्रको समस्या, विशेष गरी प्रदेश सभामा कर्मचारी जान नमान्दाखेरि स्वैच्छिक अवकाशका कुराहरू पनि सरकारले निकालिरहेको अवस्था छ। यी समग्र विषयको आज हामी चिरफार गर्नेछौँ। राज्य अगाडि बढ्नको लागि के गर्नुपर्छ यस विषयमा हामी चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव श्रीकान्त रेग्मी। स्वागत छ सर, आरामै हुनुहुन्छ?
धन्यवाद, म ठिक छु।
निर्वाचन सकियो, कामचलाउ सरकार छ भनेर भनिन्छ। न यो सरकारले राजीनामा गरेको छ, न यो सरकारले गरेका निर्णयहरूमा कुनै पूर्णविराम लागेको छ। कसरी बुझौँ यो सरकारलाई?
होइन, अब निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भएको छ। प्रतिनिधि सभाले पूर्णता पाउन बाँकी छ। राष्ट्रिय सभाको निर्वाचन सम्पन्न नभएसम्म प्रतिनिधि सभाले पूर्णता नपाउने संवैधानिक व्यवस्था छ,
संघीय संसदले पूर्णता नपाउने। ओके,
नपाउने व्यवस्था छ। त्यसैले प्राविधिक रूपमा मात्रै वर्तमान सरकार टिकेको छ। अब नेपाली काङ्ग्रेसले निर्वाचनमा लज्जास्पद पराजय बेहोरेको तथ्य मैले यहाँ दोहोऱ्याइरहनु पर्दैन है। भलै वर्तमान प्रधानमन्त्रीले व्यक्तिगत रूपमा आफ्नो निर्वाचन क्षेत्रबाट निर्वाचन जित्नु भएको छ, तर उहाँको पार्टीले इतिहासमै सबैभन्दा नराम्रो पराजय भोग्नु परेको छ। त्यसै कारणले वर्तमान सरकार के हो त भन्दा कामचलाउ सरकार हो। नेपाली
सिद्धान्त त हो कि
काङ्ग्रेसले नै बहुमत प्राप्त गरेको भए पनि अहिलेको सरकार के हुन्थ्यो भन्दा कामचलाउ सरकार हो। यसलाई चाहिँ संसदीय प्रणालीमा ल्याम डक गभर्मेन्ट भनिन्छ।
त्यो भने कस्तो हो?
लङ्गडो चाहिँ हाँस वाला सरकार, ल्याम डक गभर्मेन्ट भनिन्छ। यसले चाहिँ मुलुकलाई दूरगामी असर गर्ने निर्णय लिन मिल्दैन है। अब यसले चाहिँ के छ भन्दा तपाईँको चाहिँ दैनिक कार्य गर्ने र नगरी नहुने कुनै त्यस्तो काम पर्यो भने गर्ने मात्रै हो। आउने ताजा जनादेशका आधारमा गठन हुने सरकारलाई दायित्व पर्ने गरेर यसले त्यस्तो कुनै निर्णय गर्न मिल्दैन।
तर तपाईँले त्यो भनिरहँदाखेरि सर
तर अहिले चाहिँ सरकारले के गरिरहेछ भन्नुहुन्छ भने आफ्नो यो स्थितिलाई चाहिँ बिल्कुलै अनदेखा गरेर धमाधम कार्यकारी अधिकार सम्पन्न सरकारले पनि गर्न नमिल्ने काम गरिरहेछ।
भनेपछि
जस्तो भन्नुहोस्, राज्यमाथि चाहिँ अनावश्यक बोझ हुने गरेर कार्यकारी अधिकार सम्पन्न सरकारले पनि काम गर्न पाउँदैन। साधन कहाँबाट लिएर आउने, त्यसले चाहिँ विकास प्रक्रियामा के प्रभाव पार्छ, त्यसको दूरगामी असर के पर्छ, ती कुराहरू विचार गरेर मात्रै कार्यकारी अधिकार सम्पन्न सरकारले काम गर्नुपर्ने हुन्छ। भोलि भन्नुहोस् कुनै कसैको नेतृत्वमा सरकार बन्ला, त्यो सरकारले पनि ताजा जनादेश प्राप्त सरकार हो भनेर आर्थिक स्रोतको जो नगरिकन धमाधम स्रोत वितरण गर्ने चाहिँ निर्णय गर्न त मिल्दैन नि त।
भनेपछि अहिलेको सरकारले नैतिकता बिर्सिएको हो?
राजनीतिक नैतिकता भन्ने चाहिँ लाई यो सरकारले ख्याल गरे जस्तो मलाई चाहिँ लाग्दैन।
भनेपछि यहाँनिर आउँदाखेरि जस्तै मुलुकलाई नै तपाईँले भन्नुभयो कि स्रोत साधन कहाँबाट आउने त्यो जानकारी नै नभइकन जुन किसिमका निर्णयहरू भएका छन्, दीर्घकालका असर पर्ने खालका जुन किसिमका निर्णय भएका छन्, सरकारले यो निर्णय लिनु पर्नको पछाडिका कारणहरू के हुन सक्छन्, के देख्नुहुन्छ?
होइन, अब मलाई के लाग्छ भन्दा भोलिका दिनमा चाहिँ राजनीतिक प्रभाव यी निर्णयहरूबाट राजनीतिक प्रभाव कायम गर्न सकिन्छ कि भन्ने सरकारलाई लाग्यो होला। तर मुलुकको दीर्घकालीन हित विपरीतका काम गरेर है भोलिका दिनमा चाहिँ आफ्नो पार्टीलाई राजनीतिक लाभ मिल्छ, आजका जनता चाहिँ लाटा छन् र भोलि त्यो निर्णयबाट चाहिँ प्रभावित भएर राजनीतिक पार्टीलाई त्यो राजनीतिक पार्टीलाई चाहिँ मत दिन्छन् भन्ने मलाई चाहिँ लाग्दैन।
अब यहाँनिर आउँदाखेरि जस्तै पहिला 70 वर्षको उमेरलाई छोट्याएर 65 वर्ष पुर्याइयो,
हो। अब हाम्रो होइन, अब यो त तपाईँको चाहिँ के हुन्छ भन्दा झन्डै झन्डै यो पत्र पत्रिकाहरूमा आइसकेको छ, राज्य कोषमाथि 15 अरब रुपियाँको व्यवहार पर्छ।
यसको दीर्घकालीन असर के देख्नुहुन्छ?
70 वर्ष चाहिँ पुगेकालाई चाहिँ हामीले चाहिँ वृद्ध भत्ता दिँदै आएका थियौँ। अहिले हामीले के गरिदियौँ त भन्दा तपाईँको चाहिँ 65 वर्ष पुगेकालाई होइन, पहिला 65 हुने, अहिले फेरि चाहिँ त्यो एकल महिला अपाङ्ग भन्नेलाई चाहिँ फेरि 60 गरेको छ है। त्यसैले चाहिँ के भयो भने यो चाहिँ सरकारी कोष राज्य कोष उप चाहिँ 15-16 अरबको चाहिँ व्यवहार पर्छ। जबकि अहिलेको चाहिँ अर्थतन्त्रको अवस्था कस्तो हो भन्नुहुन्छ भने अहिले चाहिँ सरकारी कर्मचारीलाई पनि ऋण लिएर तलब खुवाउनु परिरहेको अवस्था छ।
यो परिस्थितिमा जस्तै 65 वर्षपछि वृद्ध भत्ता वितरण गरिनेछ भनेर जुन सरकारी
र अनि अर्को कुरा के भन्नुहुन्छ भन्दाखेरि 65 वर्षसम्मको उमेर चाहिँ आर्थिक रूपमा सक्रिय हुने उमेर हो।
हो, यहाँनिर आउँदाखेरि, अब यहाँनिर आउँदाखेरि सर
मान्छेले कमाउन सक्छ क्या, राज्यले चाहिँ भत्ता दिने के हो त भन्दा कमाउन सक्नेलाई होइन,
तिमी काम गर्न सक्दैनौ, राज्यको लागि तिमी असहाय छौ, अब तिमी काम गर्न सक्दैनौ, असक्षम छौ।
असहायलाई दिने हो।
जस्तै नेपालको सरदर आयु अहिले बढेको अवस्था छ, यो अवस्थामा सरकारी जुन निर्णय छ 65 वर्षपछि तिमी असक्षम छौ, जुन सरकारले निर्णय गर्यो यसलाई कसरी बुझौँ?
होइन, यो त अब तपाईँको चाहिँ मुलुकको हित सोचेर गरिएको चाहिँ निर्णय होइन, त्यसरी नै बुझ्ने हो
राजनीति गर्ने 70-75 सम्म 65 वर्षमा चाहिँ रिटायर गराइदिने जनतालाई के भयो?
जनतालाई। त्यसैले यो चाहिँ कतैबाट पनि यो जस्टिफाई हुँदैन। त 65 वर्षसम्म त तपाईँको चाहिँ आर्थिक रूपमा सक्रिय उमेर हो, 65 वर्षसम्मको मान्छेले चाहिँ मजासँग कमाउन अर्न सक्छ, त्यस्तो हो।
जस्तै भूकम्प पीडितलाई 3 लाख रुपियाँ दिने भनियो र अहिले फेरि थप 1 लाख थप गरियो, 4 लाख रुपियाँ दिने भनेर। यही सरकार थियो चालु वर्षको बजेट प्रस्तुत गर्दा र अहिले पनि यही सरकार नै छ होला, आलो पालो थियो होला। त्यति बेला गर्नु नगरेको निर्णय अहिले आएर गर्नु, 65 वर्ष पुर्याइदिनु, 1 लाख रुपियाँ थप गर्नु, त्यो बेलै गर्न सक्ने कुरा अहिले आएर गर्नुको पछाडिका कारण के हुन सक्छ?
होइन, यो पनि त के हो भन्दाखेरि चाहिँ सरकार चाहिँ ले भूकम्प पीडितहरूको हकमा यो उसलाई भूकम्प पीडितहरूलाई रिझाउने खालको काम गर्न प्रयत्न गरेको हो कि। तर अवस्था कस्तो छ भन्नुहुन्छ भने वास्तविक पीडितहरूले यो पैसा पाउने भने त ठिकै छ, तर अवस्था कस्तो छ भन्नुहुन्छ भने अहिलेसम्म पनि भूकम्प पीडितहरूले है त्यो पहिला घोषणा गरेको 3 लाख रुपियाँ पनि पाउन सकिरहेको अवस्था होइन। र फेरि यो त तपाईँले अघि नै भन्नुभयो, यो वर्षको बजेटमा व्यवस्था भएको छैन है। अब यो 1 लाखका दरले कति व्यवहार पर्ने हो राज्य कोषमाथि, र त्यो पैसा कहाँबाट जुटाउने हो, त्यो कुनै तपाईँको चाहिँ ऊ नगरिकन, व्यवस्था नगरिकन यो चाहिँ हचुवाका भरमा 1 लाख रुपियाँ थप गरिएको छ।
तपाईँले भन्नुभयो कि जस्तै अहिलेको कन्डिसन भनेको राजनीतिक दलहरूले भनेका छन् अब देश अगाडि बढ्यो, विकास र समृद्धिको बाटोतर्फ अगाडि बढ्नुपर्छ। विकास र समृद्धि भनेको चाहिँ पहिला राज्य कोषमा जम्मा हुनु पर्यो रकम। हामी यस्ता यस्ता विषयमा रकम बाँड्दै गयौँ भने विकास र समृद्धि जुन पूर्व प्रतिबद्धताहरू छन् राजनीतिक दलका अथवा अब आउने सरकारका लागि, यसलाई कस्तो खालको प्रभाव पर्छ?
होइन, अब तपाईँको चाहिँ यो हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा कुनै एउटा दलले बहुमत प्राप्त नगरे पनि वाम गठबन्धनले बहुमत प्राप्त गरेको छ है। अब वाम गठबन्धनको नेतृत्वमा नभए पनि वाम गठबन्धन मध्येकै दल कुनै कुनै एउटा दलको नेतृत्वमा सरकार बन्ने लगभग निश्चित भएको छ है। अब बाहिर सुने अनुसार त चाहिँ 2.5 वर्ष एउटा दलले, 2.5 वर्ष अर्को दलले सरकारको नेतृत्व गर्ने आलो पालो कुरा छ।
त्यो आलो पालोको कुरा छ।
त्यो आलो पालो भयो भने 2.5 वर्षसम्मलाई सरकार स्थिर रहने हो एउटा सरकार, र अर्को सरकार 2.5 वर्षलाई स्थिर रहने हो। होइन, आलो पालो भएन भने 5 वर्षसम्म राजनीतिक स्थिरता त अलिक परको कुरो होला। स्थिर सरकारको परिकल्पना हामीले गर्न सक्छौँ। स्थिर सरकार भनेको विकास र समृद्धिको प्रस्थान बिन्दु मात्रै हो। स्थिर सरकार हुँदैमा विकास हासिल हुन्छ, समृद्धि हासिल हुन्छ भन्ने कुराहरू होइन। त्यसले एउटा चाहिँ वातावरण परिवेश तयार गरिदिन्छ, त्यति मात्रै हो है। अब विकास, राष्ट्रिय विकास भनेको धेरै चाहिँ फ्याक्टरहरूमा भर परेर निर्भर हुने कुराहरू हो है। अब हामीसँग चाहिँ नम्बर 1 तपाईँको लगानी मैत्री वातावरण हुनु पर्यो। पहिला मान्छेले त्यत्तिकै लगानी गर्दै गर्दैन, चाहे तपाईँको चाहिँ स्वदेशी लगानीकर्ता भन्नुहोस् चाहे विदेशी लगानीकर्ता भन्नुहोस्, लगानी मैत्री वातावरण नभइकन कोही पनि लगानी गर्न उत्सुक हुँदैन। मुलुकमा अहिलेसम्म लगानी मैत्री वातावरण बन्ने कुनै छाँटछन्द देखिन्न, किनभने लगानी मैत्री वातावरण बन्नको लागि सबैभन्दा प्रमुख कुरा मुलुकमा विधि सम्मत शासन प्रणाली हुनुपर्छ है। चाहे सानो मान्छे होस् चाहे ठुलो मान्छे होस्, विधि उल्लङ्घन गर्यो भने त्यसका उप त्यो मुलुकको कानुन अनुरूप कारवाही हुनैपर्छ। अब हामी कहाँ कस्तो छ भन्नुहुन्छ भने प्रभाव र पहुँच भएका मान्छेहरू छन् भने विधि उल्लङ्घन गरेर सजिलैसँग हिँडिरहेका छन्।
अब यहाँनिर आउँदाखेरि सर, जस्तै तपाईँ त पूर्व सरकारको कर्मचारी पनि हुनुहुन्छ, तलदेखि माथिसम्म बुझ्नु भएको छ संयन्त्र कस्तो छ, कर्मचारी संयन्त्र। एउटा जस्तै प्रशासन र शासकीय संयन्त्रको शैली अहिले पछिल्लो अवस्थामा कस्तो देख्नुहुन्छ? यो के हो, के भइराखेको छ?
होइन, अब हाम्रो चाहिँ तपाईँको चाहिँ यो ट्रान्सप्यारेन्सी इन्टरनेसनल यिनीहरूले के भन्छन् भन्दाखेरि राजनीतिमा चाहिँ चरम भ्रष्टाचार छ भन्छन् राजनीतिक क्षेत्रमा है। अब राजनीतिक क्षेत्रमा भ्रष्टाचार छ भनेपछि राजनीतिले चाहिँ हाम्रो कर्मचारी तन्त्रलाई ड्राइभ गर्ने हो। आफै भ्रष्ट राजनीतिले चाहिँ कर्मचारी तन्त्रलाई कसरी ड्राइभ गरे होला? ड्राइभ गर्न त के हुनु पर्यो भन्नुहुन्छ भने त्यो त चाहिँ एकदम स्वच्छ राजनीति, निष्पक्ष होइन। तपाईँको सरकार बनिसकेपछि सिङ्गो मुलुकको समष्टि जनताको सरकार हुनु पर्यो हो कि। अब सरकार बनिसक्यो भनेदेखि के भन्छन् भन्नुहुन्छ भने नेपालमा पार्टीका कार्यकर्ताहरूलाई आफ्नो पार्टीको नेतृत्वमा सरकार छ भनेको अनुभूति नै भएन भन्छन्। म त कुरै बुझ्दिनँ के भने हो त्यो त जनताले अनुभूति गर्ने हो। पार्टीका चाहिँ मान्छेहरूले त आफ्नो आफ्नो पार्टीको नेतृत्वमा सरकार छ भनेर अनुभूति गर्ने हो भने त सरकार निष्पक्ष हुनै सकेन, सरकार स्वच्छ हुनै सकेन। त्यसैले न कर्मचारी तन्त्र व्यावसायिक छ, कर्मचारी तन्त्र भनेको स्थायी सरकार हो। त्यो स्थायी सरकार त्यो बेलामा हुन सक्छ जो बेलामा त्यो चाहिँ व्यावसायिक होस्, त्यसले चाहिँ त्यसमा विज्ञता हुनु पर्यो। आवश्यक परेको बेलामा चाहिँ आफ्नो विज्ञता राजनीतिक क्षेत्रलाई सेयर गर्न सक्नु पर्यो, राजनीतिक क्षेत्रलाई विज्ञताबाट लाभान्वित गर्न सक्नु पर्यो,
ओ, यहाँनिर सक्न पर्यो, त्यो खालको विज्ञता कर्मचारी तन्त्रमा हुनुपर्छ।
सक्नु पर्यो, हुनु पर्यो, हुनु पर्यो।
त्यसको नेतृत्व जस्तै अहिले जुन सरकारले निर्णय गरिराखेको छ, यो निर्णयलाई यो हुँदैन, राज्य यसबाट चाहिँ राज्य धाराशाही हुन सक्छ, त्यो खालको भूमिका निर्वाह गर्ने राज्यलाई, राजनीतिक दललाई थायी सरकार भनिन्छ हामी कर्मचारी तन्त्रलाई, त्यसको नेतृत्व गर्ने वर्गले त्यो खालको भूमिका खेल्न सक्थेन यो अवस्थामा?
होइन भन्न सक्छ। जस्तो तपाईँको चाहिँ मुख्य सचिवले नै हो तपाईँको चाहिँ मन्त्री परिषदमा प्रस्ताव राख्ने होइन। यो चाहिँ नेपालको कानुनले अथवा चाहिँ हाम्रो अर्थतन्त्रको क्षमताले यो कुराहरू मिल्दैन, मुलुकलाई यस्तो नकारात्मक प्रभाव पर्छ भनेर ती कुराहरू चाहिँ मुख्य सचिवले राख्न सक्छ। कि सुरुमा त तपाईँको जुन मन्त्रालयबाट प्रस्ताव जान्छ त्यो मन्त्रालयका सचिवले पनि सम्बन्धित मन्त्रीलाई ती कुराहरू चाहिँ ब्रिफ गर्न सक्छ, नसक्ने होइन है। तर प्रधानमन्त्रीले डिसिजन गर्न चाह्यो भने मुख्य सचिवले चाहिँ रोक्न चाहेर मात्रै सबै कुरा रोकिने होइन,
कानुनले दिँदैन
दिँदैन। प्रिभेल गर्ने त के हो भने अन्ततः राजनीति नै प्रिभेल गर्छ, नेतृत्व नै प्रिभेल गर्छ।
भनेपछि कानुनको पालना गर्ने पहिलो पालना गर्ने राजनीतिक दलले कि कर्मचारी तन्त्रले, राज्य सञ्चालन गर्नेले?
अब सबैले क्याबिनेट पनि तपाईँको चाहिँ एक्जिस्टिङ संविधान, एक्जिस्टिङ चाहिँ लज बाइलज अनुसार चल्नुपर्छ है, सबैले पालन गर्नुपर्छ। र क्याबिनेटले पनि तपाईँको चाहिँ कानुन अन्तर्गत रहेर नै काम कारबाहीहरू गर्नुपर्ने हुन्छ।
भनेपछि मुख्य सचिवको केही लागेन, केही लाग्दैन।
अनि मुख्य सचिवले चाहिँ रोक्न प्रयत्न गर्न सक्छन् होइन, त्यसको चाहिँ इम्प्लिकेसन, त्यसका असरहरू के हुन्छन्, त्यो कुनै निर्णय गर्न खोज्दाखेरि त्यो निर्णयका सकारात्मक पक्षहरू के के हुन सक्छन्, त्यसका नकारात्मक असरहरू के के हुन सक्छन्, ती कुराहरू स्पष्टसँग क्याबिनेट बैठकमा उनले राखिदिन सक्छन्, नसक्ने होइन। अब तपाईँको चाहिँ तर निर्णयकर्ताहरू चाहिँ कटिबद्ध भए, निर्णयकर्ताहरूले चाहिँ निर्णय गर्न चाहे भने मुख्य सचिवलाई ओभर रुल गरेर चाहिँ निर्णय गर्न सक्छन्।
भनेपछि यो ओभररुल गरेर गरिएको निर्णय हो भन्न सकिन्छ हामी?
अब क्याबिनेटभित्रको कुरा त म भन्न सक्दिनँ कसरी भयो भन्ने, तर अब विगतमा चाहिँ केही मुख्य सचिवहरूले अन्तर्वार्ता दिएका छन्, मुख्य सचिव भइसकेका चाहिँ पदाधिकारीहरूले अन्तर्वार्ता दिएका छन् र मेरो पालामा मैले यसरी चाहिँ प्रस्तुत गरेँ, यो मिल्दैन भनेर र चाहिँ यो निर्णय हुन सकेन। त्यसैले चाहिँ मुख्य सचिवले अडान लियो भने निर्णयहरू त्यस्ता चाहिँ मुलुकलाई चाहिँ असह्य बोझ पर्ने निर्णयहरू, अर्थतन्त्र उप चाहिँ नकारात्मक असर पर्ने निर्णयहरू अथवा प्रशासनमा चाहिँ गलत प्रभाव पर्ने निर्णयहरू ती चाहिँ रोक्न सकिन्छ भनेर अन्तर्वार्ता दिएका अवस्थाहरू छन्। अब म आफू मुख्य सचिव नभए त्यसैले मुख्य सचिवको अनुभव म स्वीकार गर्न सक्दिनँ।
अब यहाँनिर आउँदाखेरि जस्तै भनेको छ कि अहिलेको नेतृत्व गरेको सरकार र अहिले चाहिँ अब आउनेवाला सरकारको नेतृत्व गर्ने दलहरू जो अहिले विपक्षमा छन् भनौँ, यसरी बुझ्दाखेरि यो सरकारले गरेका निर्णयलाई अब आउने सरकारले उल्ट्याउन सक्छ या सक्दैन?
होइन, अब आउने सरकारले उल्ट्याउन नसक्ने भन्ने त होइन, उल्ट्याउन सक्छ है। जस्तो चाहिँ अब अमेरिकामा राष्ट्रपति ट्रम्पले ओबामाका पालामा भएको निर्णयहरू धमाधम उल्ट्याएका छन्, उल्ट्याउन नमिल्ने होइन। तर कतिपय कुराहरू के हुन्छ भन्दा उल्ट्याउन गाह्रो हुन्छ।
जस्तै अहिले निर्णय गरेको सरकारले निर्णय गरेका ती निर्णयमध्ये कुन कुन निर्णय गाह्रा छन्?
अब जस्तो भन्नुहोस् न, 70 वर्ष पुगेकाले वृद्ध भत्ता पाउने भन्ने पहिला थियो, 2000 रुपियाँ पाउँथे। अब सरकारले के गर्यो त भन्दा 65 वर्ष पुरापछि वृद्ध भत्ता पाउने भन्यो। त्यसले एउटा वर्ग लाभान्वित भएको छ, पक्कै भएको छ नि।
65 वर्ष कटेको वर्ग त लाभान्वित छ।
65 वर्ष कटेर 70 वर्षसम्म नपुगेको वर्ग त लाभान्वित भएको छ। त्यो वर्गको साइजका विषयमा म अहिले भन्न सक्दिनँ कुन साइजमा छ। अब यो निर्णय उल्ट्यो भने त्यो वर्ग त असन्तुष्ट हुन्छ र त्यो वर्गले प्रतिरोध गर्न सक्छ र त्यो प्रतिरोधको व्यवस्थापन गर्नुपर्ने हुन्छ आउने सरकारले। र यस्ता निर्णयहरू उल्ट्याउन चाहिँ गाह्रो हुन्छ क्या। जस्तो भनौँ न, पहिला चाहिँ तपाईँको यो वृद्ध भत्ता सुरु गर्दाखेरि चाहिँ कति 1000 कि कतिवटा सुरु गरे हो है, 200 रुपियाँबाट सुरु गरे हो।
200 रुपियाँबाट।
कुनै पार्टीलाई चाहिँ यो वृद्ध भत्ता चाहिँ स्वीकार्य थिएन, मलाई राम्रोसँग थाहा छ। सरकारमा जो थियो उसलाई स्वीकार्य हो, त्यति बेलाको प्रतिपक्षलाई यो स्वीकार्य थिएन।
त्यति बेलाको प्रतिपक्ष कुन थियो?
नेपाली कङ्ग्रेस थियो, उसले के भन्थ्यो भन्दाखेरि यो वितरणमुखी बजेट भयो, यो कनिका छर्ने बजेट भयो होइन, र यो चाहिँ के छ भन्दाखेरि चाहिँ आय बढाउनु पर्छ, आय बढाएर वृद्धहरूले पनि आफ्नो जीवन चाहिँ निर्वाह गर्न सक्ने अवस्था पुर्याउनु पर्छ। स्रोत बाँड्ने हो भनेदेखि चाहिँ नेपालको अर्थतन्त्रले धान्दैन, यसरी डिस्ट्रिब्युटिभ चाहिँ पोलिसी चाहिँ अगाडि बढाउनु हुँदैन भन्थ्यो है। तर जब उसको नेतृत्वमा सरकार बन्यो उसले त्यसलाई चाहिँ उल्ट्याउन सकेन है। त्यस्तै तपाईँको चाहिँ अब भोलि भोलि चाहिँ एमाले नेतृत्वको चाहिँ गभर्मेन्ट आयो भने पनि यो चाहिँ 70बाट 65 गरिएको निर्णय उल्ट्याउन, या तपाईँको चाहिँ अर्को छ नि यो चाहिँ के अरे क्यान्सर पीडित, यो स्पाइनल इन्जुरी भएकालाई चाहिँ मासिक 5000 रुपियाँ भत्ता दिने, यी खालका निर्णयहरू उल्ट्याउन गाह्रो पर्छ। उल्ट्याउनै नमिल्ने नसकिने भन्ने चाहिँ होइन,
तर त्यसलाई गाह्रो पर्न सक्छ, जनचासो जनसरकारका निर्णयहरू गाह्रो हुन्छ।
गाह्रो पर्छ, गाह्रो पर्छ। जसरी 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 पहिला चाहिँ डिस्ट्रिब्युटिभ बजेट भएर आलोचना गर्ने पक्षलाई सरकारमा गएपछि उल्ट्याउन गाह्रो पर्यो, त्यसलाई कन्टिन्यू गरियो होइन।
त्यसरी नै गाह्रो पर्न सक्छ।
अब यहाँनिर आउँदाखेरि सर, जस्तै पछिल्ला जति पनि निर्णयहरू भए त्यसका केही विरोध पनि भएका छन्, केही वर्गलाई त्यो खुसियाली पनि छाएको छ होला, त्यो आफ्नो ठाउँमा छ। तर जसरी वितरण अघि तपाईँले भन्नुभयो कि सुरुमा वृद्ध भत्ताको कुरा ल्याउँदाखेरि, सामाजिक सुरक्षाको कुरा ल्याउँदाखेरि यो वितरणमुखी कनिका छरे जस्तो भयो भन्ने नेपाली कङ्ग्रेसले, अहिले जुन सरकारले निर्णय गर्यो 70बाट 65मा ल्यायो, 3बाट 1 बढाएर 4 पुर्यायो, यो अवस्थामा त्यो बेलाको बोली र अहिलेको कङ्ग्रेसका नेताहरूको बोलीमा त्यस्तो डिफरेन्स त देखिँदैन। नेताहरू त अहिले बोल्दैनन् फेरि सरकारले गरेको निर्णयप्रति। भनेपछि यो राजनीतिक हचुवा हो, सस्तो लोकप्रियताको लागि हो अथवा के हो?
दुईटा कुरा हुनसक्छ। एउटा कुरा त के हुनसक्छ भन्दाखेरि चाहिँ निर्वाचनमा लज्जाजनक पराजय भयो होइन। एमाले हामी सबैलाई थाहा छ, एमाले चाहिँ हामीले जित्यौँ भने वृद्ध भत्ता 5000 पुर्याउँछौँ भनेकै हो। त्यसैले सामाजिक सुरक्षाको दायरा विस्तार गर्यो भने भोट आउँदो रहेछ, सामाजिक सुरक्षाको दायरा विस्तार गर्छु भन्यो भने जनता रिझिने रहेछन्, मतदाता रिझिने रहेछन्। त्यस कारणले सामाजिक सुरक्षाको दायरामा हामी उदार हुनुपर्दो रहेछ भनेर नेपाली काङ्ग्रेसमा नयाँ बुद्धि पलाएको नि हुनसक्छ अथवा होइन। अब हामी पनि यस्ता खालका चाहिँ लोकप्रिय निर्णयहरू गर्न सक्छौँ, हाम्रो पनि यस्ता लोकप्रिय निर्णय गर्न सक्ने चाहिँ क्षमता छ भनेर त्यो क्षमता देखाएको पनि हुनसक्छ
तर यसलाई अर्को पाटोबाट बुझाउन सर, जस्तै नयाँ सरकार आउँदैछ, यो सरकार त अब केही समयको लागि मात्रै छ, केही दिनको लागि। भोलिको सरकारलाई अप्ठ्यारो पार्ने, आर्थिक भार पार्ने अथवा सङ्कट पुर्याउन गरिएका निर्णय हुन् भनेर पनि भनिन्छ नि बाहिर चर्चा, त्यो पनि चल्छ।
होइन। अब अर्थ त्यो पनि लाग्छ कि, तर मान्यता के हो भन्नुहुन्छ भने काम चलाउ सरकारले है आउने सरकारलाई, ताजा जनादेश लिएर आउने सरकारलाई काम गर्न सजिलो पर्ने वातावरण छोडेर जानुपर्छ। यो चाहिँ मान्यता नै हो।
5 खर्बको
त्यसरी तपाईँको चाहिँ
खाल्टो पार दिएर गइसकेपछि
बोझ तपाईँको चाहिँ अर्थतन्त्र व्यवस्थापन गर्न हम्मे हम्मे पर्ने स्थिति छोडेर जान चाहिँ राम्रो होइन, त्यो राम्रो होइन।
भनेपछि यसैसँग जोड्दाखेरि हामी नयाँ संरचनामा गइरहेका छौँ। नयाँ संरचनाको लागि छुट्टै बजेट पनि आवश्यक पर्ला। यता सामाजिक सुरक्षालाई हामी फेरि उमेर घटाएका छौँ, अर्को भूकम्प पीडितलाई 1 लाख थपेका छौँ, अन्य निर्णयहरू भएका छन्। यसले भोलिको राज्य कोषको रकम बाँडफाँड, हामी विकास समृद्धिका कुरा गरेका छौँ, विकास समृद्धि नभएर यसैमा म्यानेज गर्दैमा जाओस् भन्ने नियत त होइन होला के यो सरकारको?
होइन, त्यसरी चाहिँ तपाईँको मुलुकको विकास नहोस्, राष्ट्रिय बजेट चाहिँ यो वितरणमुखी कार्यक्रममै चाहिँ खर्च भएर जाओस् भन्ने मनसाय राखेको होला भनेर त्यो हदमा त म चाहिँ दाबी गर्न सक्दिनँ अथवा त्यो हदमा म चाहिँ आरोप लगाउन सक्दिनँ है। तर नेपालको अर्थतन्त्रको चाहिँ अवस्था हेर्दाखेरि के छ भन्नुहुन्छ भने अहिले पनि हाम्रो राजस्व जति सङ्कलन हुन्छ त्यसले चाहिँ साल बसाली अथवा नियमित खर्च धान्न चाहिँ सक्दैन
सक्दैन यो राजस्वले।
राजस्वले। है। विकास त पुरै वैदेशिक सहयोग, आन्तरिक ऋण या तपाईँको वैदेशिक ऋणमाथि निर्भर छ। अहिले नै यो यी अहिले चाहिँ यी वितरणमुखी बजेटलाई छोड्नुभयो भने पनि अथवा गत वर्षकै कुरो गर्नुभयो भने पनि आन्तरिक राजस्व चाहिँ विकासतर्फ प्रवाहित भएको अवस्था चाहिँ छैन। पहिला पहिला के थियो भन्नुहुन्छ भने हाम्रो चाहिँ साल बसाली खर्च चाहिँ कम, विकास बजेट बढी हुन्थ्यो।
भनेपछि अहिले
अहिले चाहिँ साल बसाली खर्च बढ्दै गएको छ है, विकास बजेट कम छ। अझ दुर्भाग्य अथवा विडम्बनाको स्थिति कस्तो छ भन्नुहुन्छ भने साल बसाली खर्च पुरै खर्च हुन्छ है, तर पुँजीगत खर्च चाहिँ एकदम नगण्य मात्रै चाहिँ अहिलेसम्म नगण्य मात्रै खर्च भएको छ र त्यो आर्थिक वर्षको अन्ततिर चाहिँ हतार हतारमा त्यो चाहिँ खर्च गरिन्छ र लक्ष्य पुर्याइन्छ।
अब यहाँनिर आउँदाखेरि जस्तै अहिले सङ्घीयता नयाँ संरचना भनेका छौँ, तपाईँ पनि पूर्व कर्मचारी हुनुहुन्छ नेपाल सरकारको, यो कर्मचारी नयाँ संरचनामा त्यति जान नचाहेको, खासै इन्ट्रेस्ट नदेखाएको, त्यसका लागि सरकारले फेरि स्वैच्छिक अवकाश पनि लिन सक्छौ भनेको कुरा, यसले कस्तो असर देखाउँछ?
होइन, यो त मलाई के लाग्छ भन्नुहुन्छ भने राज्यको पुनर्संरचनाका साथसाथै कर्मचारी तन्त्रको पनि पुनर्संरचना आवश्यक छ। हिजोको राज्य अहिले रहेन, एकात्मक राज्य प्रणाली इतिहासको विषय भइसक्यो।
रहेन,
सङ्घीय शासन प्रणाली वर्तमान हो, होइन? अब कर्मचारीहरूले पनि के गर्नु पर्यो त भन्दा सङ्घीय शासन प्रणालीको मर्म र भावना बुझेर तदनुरूप आफूलाई निर्देशित गर्न जरुरी छ। उनीहरू त चाहिँ मुलुकको लागि सेवा गर्न भएर आएका हुन्, चाहे स्थानीय तहमा गएर होस्, चाहे प्रदेश तहमा गएर होस्, चाहे केन्द्रमा गएर होस्। हिजो चाहिँ के थियो भन्नुहुन्छ भने केन्द्रीय कर्मचारी तन्त्र थियो। अब अहिले राज्यकै स्वरूपै चेन्ज भइसक्यो, विकेन्द्रित भइसक्यो।
विकेन्द्रित भइसक्यो,
राज्यको स्वरूप चेन्ज भयो भनेपछि अनि कर्मचारीहरूले चाहिँ आफ्ना रुचि आफ्ना क्षेत्रमा स्थानीय तहमा या प्रदेशमा गएर काम गर्नुपर्ने हुन्छ र अनुभवी कर्मचारीहरू खाँचो छ। स्थानीय निकायको पनि हामीलाई अनुभव छ, केन्द्रको पनि हामीलाई अनुभव छ, तर प्रदेश संरचना हाम्रो लागि नितान्त नौलो, हामीलाई अनुभवै छैन। हामी चाहिँ यो प्रदेश संरचना प्रारम्भिक अभ्यासमा छौँ हगि। त्यसैले त्यो तहमा चाहिँ अनुभवी विज्ञ कर्मचारीहरूलाई संलग्न गरेर हामीले चाहिँ प्रदेश प्रशासनलाई चाहिँ अगाडि बढाउनु पर्ने खाँचो छ।
अब यहाँनिर तपाईँले त्यो भनिरहँदा
यस्तो अवस्थामा कर्मचारीहरूलाई चाहिँ तपाईँको स्थानीय तहमा या प्रदेशमा नखटाएर है तपाईँको चाहिँ स्वैच्छिक अवकाश दिने योजना ल्याउनु यो चाहिँ के हो त भन्दा यो मिल्यो भन्ने मलाई लाग्दैन। अब तपाईँको चाहिँ कर्मचारी सम्बन्धी योजना, कर्मचारीहरू भनौँ न, त्यो चाहिँ राज्यका लागि चाहिँ व्यवस्था गरिएका हुन्। पहिलो स्टेक होल्डर को हो त भन्दा राज्य हो, दोस्रो स्टेक होल्डर को हो त भन्दा जनता हुन्। कर्मचारी त तपाईँको चाहिँ जनतालाई सेवा सुविधा पुर्याउनलाई व्यवस्था गरिएको हो नि, राज्यका नियम कानुनहरू लागू गर्न कार्यान्वयन गर्न व्यवस्था गरिएको हो। त्यसैले राज्यले के गर्नु पर्छ भन्दा राज्यले पहिला आफ्नो हित हेर्नु पर्यो, दोस्रो जनता हित हेर्नु पर्यो, त्यसपछि मात्रै कसको हित हेर्नुपर्छ? राज्यले कर्मचारीको हित हेर्ने हो। अब अहिले त के भएको छ भन्नुहुन्छ भने कर्मचारीको हित प्रथम, राज्यको हित र तपाईँको चाहिँ सेवाग्राही जनताको हित चाहिँ द्वितीय, त्यस्तो भएको छ। यो मिलेन, यो चाहिँ तपाईँको उल्टो बाटो हामी हिँडिरहेको छौँ
अब यहाँनिर आउँदाखेरि जस्तै राज्यले सरकारले जसरी स्वैच्छिक अवकाश लिन सक्छौ, अब हामी नयाँ सङ्घीय संरचनामा त्यहाँ पनि कर्मचारी चाहिने होला। 83-84 हजारको हाराहारीमा कर्मचारी छन्, त्यसमध्ये पनि लगभग 22-23 हजारको हाराहारीमा कर्मचारी स्वैच्छिक अवकाश लिन चाहेका छन्। त्यसलाई फिलअप गर्नुपर्ने होला, त्यसलाई पुर्नुपर्ने होला, 83 पुर्याउनु पर्ने होला। फेरि प्रदेश स्थानीय गर्दाखेरि त्यहाँ कर्मचारी अझै थप गर्नुपर्ने होला। राज्यलाई त भार धेरै पर्ने भयो नि।
पर्छ। अब यो त मैले नबुझेको कुरा के हो भन्नुहुन्छ भने स्वैच्छिक अवकाशको योजना ठुलो कर्मचारी तन्त्रलाई साइजमा ल्याउनलाई मात्रै गरिन्छ। संसारभर चलेको मान्यता के हो भन्नुहुन्छ भने स्वैच्छिक अवकाश योजना भन्नाले कर्मचारी तन्त्रको साइज ठुलो भयो हगि, त्यहाँ कर्मचारी धेरै भए, तीमध्येका केही कर्मचारीलाई फाल्न पर्यो भने तपाईँको चाहिँ स्वैच्छिक अवकाश योजना ल्याइने हो। अब हामी कहाँ कर्मचारी धेरै भएको छैनन्, हामी कहाँ कर्मचारी समायोजन गर्नुपर्ने छ क्या है। कोही चाहिँ अहिले केन्द्रमा भएको कर्मचारीहरू प्रदेशमा जानु पर्यो, कोही केन्द्रमा भएको कर्मचारीहरू स्थानीय तहमा जानु पर्यो। अब हामीले त के गर्यौँ भने तपाईँले अघि भने जस्तै हामीलाई आवश्यक पर्ने कर्मचारी प्रदेशमा पठाउन सकेनौँ, राज्यले पठाउन सकेन है, स्थानीय तहमा पनि तपाईँको पठाउन सकेन। जो जान चाहँदैनन् तिनीहरूलाई चाहिँ तपाईँको गोल्डन ह्यान्डसेक गरेर चाहिँ स्वैच्छिक अवकाशमा पठाउनु पर्ने र त्यो ठाउँमा फेरि भर्ना गर्ने। एकातिर गोल्डन ह्यान्डसेक गर्दा राज्य कोषमाथि व्यवहार पर्यो, अर्कोतिर त्यो ठाउँ खाली भएको ठाउँमा पूर्ति गर्दा अर्को व्यवहार पर्यो। यसरी राज्यलाई चाहिँ दोहोरो व्यवहार पर्ने काम चाहिँ भएको छ। यो राष्ट्रिय चाहिँ स्वार्थ अनुकूल छ भन्ने मलाई लाग्दैन।
अब अन्त्यमा बताइदिनुहोस् सर, समय अत्यन्तै कम भयो। जस्तै यी सबै तमाम जति पनि निर्णयहरू छन्, जति पनि अलि व्यवस्थाहरू गर्नु छ, यसको 1 2 3 यो गर्यो भने चाहिँ देश अगाडि बढ्न सक्छ, कर्मचारी समायोजन पनि हुन सक्छ, राज्यको ढुकुटी पनि सकिँदैन, राज्य अगाडि बढ्न सक्छ भन्ने के छन् तपाईँसँग सूत्र?
होइन, तपाईँको चाहिँ सबभन्दा पहिला त हाम्रो नेताहरूमा राष्ट्रिय हितप्रति चाहिँ प्रतिबद्ध हुनु पर्यो।
उनीहरूले दलगत हितलाई सर्वोपरि गर्नु भएन, राष्ट्रिय हितलाई सर्वोपरि गर्नु पर्यो। अब यो त के छ भने राष्ट्रिय हितलाई सर्वोपरि राख्दै राख्दैनन्, जुनसुकै दल आयो भने पनि दलको हित नै सर्वोपरि हुन्छ, दलको हितपछि व्यक्तिगत हित सर्वोपरि हुन्छ, राष्ट्रिय हित त त्यसपछि मात्रै हुन्छ, तेस्रोमा आउँछ।
तेस्रोमा आउँछ।
त्यसैले सबैभन्दा पहिला राष्ट्र र जनतालाई चाहिँ मध्य भागमा राख्न पर्यो र त्यसपछि तपाईँको चाहिँ राष्ट्र र जनताको हित सोचेर मात्रै निर्णय गर्न पर्यो। र राज्य कोष उप अनावश्यक भार पार्ने, बडो मुस्किलसँग सङ्कलन गरेको राजस्व चाहिँ जथाभावी खर्च गर्ने प्रवृत्ति चाहिँ देखाउनु भएन है। बडो मुस्किलसँग चाहिँ जम्मा गरिएको छ र राष्ट्रिय बचत बढाउँदै गएर हामीले चाहिँ विकास निर्माणलाई गति दिनु पर्यो र जनताको जीवन स्तर उकाल्नु पर्यो। यो गर्न सकियो भने हुन्छ। अब गर्ने कसले हो भन्दा जसका हातमा डाडु पन्यु छ उसैले गर्ने हो। डाडु पन्यु हुनले मौकामा चौका हान्न थाले भनेदेखि मुलुक र जनताको दुर्भाग्य हो, त्यो भाग्य केही पनि होइन।
हस् त, धन्यवाद छ सर।
हस्, मलाई अवसर दिनुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव श्रीकान्त रेग्मी। हवस् त, आजका लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।